The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामायिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाका चुनौतीमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने प्रयासमा छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पिताम्बर भण्डारी। कार्यक्रमका दौरान तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। मुलुकको 40औं प्रधानमन्त्रीका रूपमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा चौथो पटक मुलुकको प्रमुख कार्यकारी पदमा पुग्नु भएको छ। विगतमा 3 पटक प्रधानमन्त्री भए पनि यो पटकको कार्यकाल उहाँका लागि निकै चुनौतीपूर्ण हुने देखिएको छ। नयाँ संविधान कार्यान्वयनको मुख्य चरणमा कार्यभार सम्हाल्न लागेका देउवालाई यो पटक विगतको छवि सुधार गर्ने महत्त्वपूर्ण अवसर समेत प्राप्त भएको विश्लेषण गरिएको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन, आगामी माघभित्र सङ्घ र प्रदेशको निर्वाचन, आम जनताको समृद्धिको चाहना जस्ता चुनौतीका बीच उहाँले आज कार्यभार सम्हाल्दै हुनुहुन्छ। के उहाँ यस्ता चुनौती पार गर्न सफल हुनुहोला? के हुन् देउवाका कमजोरी? कस्तो रहला नयाँ प्रधानमन्त्री देउवाको कार्यकाल? आज हामी यिनै प्रश्नको वरिपरि रहेर कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पिताम्बर भण्डारी, जो द्वन्द्व शान्ति र विकास अध्ययन विभागमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। भण्डारीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँको अध्यापनमा एउटा च्याप्टर थपिन्छ सायद आजबाट, एकजना अर्को प्रधानमन्त्री थपिनु भयो अथवा फेरि चौथो पटक दोहोरिनु भयो।
हजुर,
शेरबहादुर देउवाको व्यक्तिगत रूपमा मूल्याङ्कन गर्नु पर्यो भने छोटोमा उहाँ कस्तो खालको नेता भनेर भन्न सक्छौँ हामी? डाइनामिक, उत्तम, अति उत्तम अथवा ठिक ठिकै खालको मात्रै?
अब समकालीन नेपाली राजनीतिमा हेर्दाखेरि भर्खरै निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाज्यू अहिले जति पनि नेताहरू हुनुहुन्छ सबै राजनीतिक दलका ती नेताहरूको हिसाबमा हेर्दाखेरि सबैलाई हामीले जुन श्रेणी अथवा दर्जा दिन्छौँ त्योभन्दा उहाँ पनि फरक पर्नुहुन्न। त्यसैले समकालीन नेपाली राजनीतिमा रहेका अग्रज नेताहरूलाई हामीले अहिले उत्तमको श्रेणीमा मात्रै राख्न सक्ने छौँ, किनभने उहाँहरूको विगत र उहाँहरूले अहिलेसम्म देखाउनु भएको कार्यक्षमताको आधारमा पनि धेरै विश्लेषकहरूको भनाइ पनि सायद यही नै हुन आउँछ। र साथसाथै उहाँको अब जुन पहिला उहाँले आफू प्रधानमन्त्री 3 पटक हुँदासम्म देखाउनु भएको कार्यक्षमताको आधारमा हेर्दाखेरि केही त्यस्ता घटनाहरू छन् जसले उहाँलाई चर्चाको शिखरमा पनि पुर्यायो र उहाँको अघि तपाईँले भने जस्तो उहाँको छविमाथि प्रश्न गर्ने केही ठाउँहरू पनि दियो। जस्तो संसदीय अभ्यासको क्रममा उहाँ प्रधानमन्त्रीत्व कालमा रहँदाखेरि जति पनि जे गतिविधिहरू भए त्यसमा धेरै विश्लेषकहरूले आज पनि प्रश्न उठाउने गर्छन्। तर त्यो सँगसँगै उहाँ प्रधानमन्त्री भएकै बेलामा नेपालमा जुन खालको 10 वर्षे सशस्त्र द्वन्द्व सुरु भयो, त्यो द्वन्द्व सुरुवाती पश्चात पनि कृष्णप्रसाद भट्टराई हजुर
म त्यसमा आउँछु। मैले जस्ट मात्र के चाहेको भने एकजना उत्तम खालको नेता मान्न सक्छौँ हामी अहिलेका सबै नेताहरूको तुलना गर्दा, होइन?
हजुर
अब अगाडि जानु अगाडि पछाडिको समीक्षा त जरुरी छ नै, तपाईँ पनि त्यहाँ जान खोज्दै हुनुहुन्छ।
हजुर हजुर।
उहाँ यस अगाडि 3 पटकसम्म प्रधानमन्त्री बनिसक्नुभयो। तपाईँले आफ्ना विद्यार्थीलाई उहाँको अहिलेसम्मको राजनीतिक जीवनबारे पढाउनु पर्यो भने के भनेर पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ?
अब हामी यसमा दुईटा पाटो हेर्छौँ। हेर्नुहोस्, एउटा त उहाँ जुन राजनीतिक दल जुन सिद्धान्त र आदर्शबाट प्रेरित हुनुभएको छ, एउटा पाटो त्यो भइहाल्यो। त्यसपछि सँगसँगै अर्को पाटो हामीसँग जोडिएको पाटो भनेको उहाँको कार्यक्षमताको आधार र त्यति बेलाको राजनीतिक परिस्थिति। यो तिनवटा कुरालाई एउटा भ्यारिएबल मानेर तिनवटा छुट्टा छुट्टै भेरिएबलको आधारमा विश्लेषण गर्दाखेरि हामीले कुनै एउटा व्यक्ति मुलुकको प्रधानमन्त्री भएको बेलामा र कुनै पार्टीको नेता भएको बेलामा त्यति बेलाको राजनीतिक परिस्थिति कस्तो थियो र त्यो राजनीतिक परिस्थितिमा कस्ता खालका सङ्कटहरू उत्पन्न भएका थिए र ती सङ्कटलाई व्यवस्थापन तथा समाधान गर्ने आधारमा उहाँको कार्यक्षमता के थियो भनेर यदि मैले कुनै कक्षामा मेरा आफ्ना विद्यार्थीहरूको बीचमा बसेर छलफल गर्ने मौका पाएँ भने त्यति बेला म के मात्र भन्न सक्छु भन्दा त्यति बेला केही खालका जटिलताहरू थिए। ती खालका जटिलता भनेका समाजसँग जोडिएका जटिलता थिए, हाम्रो आर्थिक प्रगतिसँग जोडिएका जटिलता थिए, हामीसँग भएका आन्तरिक सुरक्षा चुनौतीसँग जोडिएका जटिलता थिए। त्यति मात्रै होइन, हाम्रो अघि तपाईँले नै भने जस्तो समृद्धिको चाहनाभित्र भर्खरै मात्रै बहुदलीय प्रजातन्त्र स्थापना भएपछिको बखत र त्यसमा पनि विभिन्न जनताको बढ्दो अपेक्षा र जनताको बढ्दो अपेक्षा सँगसँगै फेरि एक प्रकारको सशस्त्र द्वन्द्वको सुरुवाती, यी सबै हिसाबले हेर्दाखेरि उहाँ जुन ठाउँमा बसेर जति ढङ्गबाट गर्न सक्नुहुन्थ्यो त्यो काम उहाँले त्यति बेला आफ्नो खुबीले भ्याएसम्म पनि गर्न सकिने आधार हुँदाहुँदै पनि कतै न कतै काहीँ न काहीँ चुकेको अवस्था थियो कि भनेर ती कमजोरीहरू विश्लेषण गर्न सकिन्छ, ताकि आउँदाका दिनमा ती कमजोरीहरू फेरि नदोहोरियोस्। जस्तो म यहाँलाई उदाहरण दिन सक्छु। अघि मैले भने संसदीय व्यवस्थाभित्र जति पनि खेलहरू भए ती संसदीय व्यवस्थाहरूभित्र भएका खेलहरूबाट जहिले पनि छापाहरूमा धेरैजसो आउने नाम भनेको शेरबहादुर देउवाकै नाम आउँछ। तर त्यसभन्दा पछाडि हामीले फर्केर हेऱ्यौँ भने दलहरू बीचमा भएको आन्तरिक कलह र एउटै दलभित्र पनि विभिन्न नेताहरूले आफ्नो त्यो कार्यकारी को प्रमुख हुने मोहका बावजुद किन एउटै व्यक्तिको मात्रै नाम आउँछ त भनेर हामीले फेरि प्रश्न खडा गऱ्यौँ भने त्यहाँभित्र अरू पात्रहरू पनि हुनुहुन्छ जसले केवल एउटा मात्रै पात्रलाई त्यो सधैँभरि चर्चाको शिखरमा विश्लेषण गरिरहने जरुरी चाहिँ देखिँदैन। फेरि
देउवाभन्दा धेरै योगदान गरेका नेता कङ्ग्रेसमा धेरै थिए र अहिले पनि छन्, तर नेतृत्वमा तीव्र रफ्तारमा उहाँको जुन ढङ्गले उदय भयो नि कङ्ग्रेसभित्र, यसको त कुनै कारण त थियो होला, के विशेषता थियो उहाँमा यस्तो?
हजुर, अब यसमा थुप्रै कारणहरू छन्। एउटा त वैयक्तिक आफ्नो विशेषता भइ नै हाल्यो, किन भन्दा जुन ढङ्गबाट अहिले पार्टी सभापति हुनुभएको छ शेरबहादुर देउवा, अहिले पार्टी सभापति हुनुको पछाडि उहाँसँग एउटा जुन निरन्तर जुन खालको लगाव र आफ्नो त्यो निरन्तरता, के भन्दा हुन त धेरैले उहाँलाई कोइरालाको विरोध गरेर आएको र कोइराला परिवारको विरोधबाट स्थापित नेता पनि भन्ने गर्छन्। कतिपयले त उहाँको प्रधानमन्त्रीको यो कुरालाई चाहिँ दुःस्वप्नको चाहिँ पुनरावृत्ति भनेर पनि उल्लेख गरेका छन् धेरै विश्लेषकहरूले। र धेरै विश्लेषकहरूले उहाँको त्यो जुन अहिलेको पार्टी सभापति र संसदीय दलको नेता हुनुमा पनि कोइरालाहरूसँग रिसाएका र कङ्ग्रेसभित्र रिसाएका अरू मानिसहरूसँगको त्यो रिसिभीले गर्दाखेरि उता रिसाएका मानिसहरू यतापट्टि आएका हुन्, उहाँलाई त्यो फाइदा भएको छ पनि भन्ने गर्छन्। तर मलाई लाग्छ राजनीतिमा यति धेरै प्रतिक्रियावादी शक्तिले मात्रै केही गुनासाका सहित प्रतिक्रिया सहित कोही मानिसलाई सर्टेन पदमा केही समयका लागि स्थापित हुन त सजिलो हुन्छ, तर प्रमुख पद सम्हाल्न चाहिँ ती कुराहरू मात्रै पर्याप्त हुँदैनन्। त्यसमा व्यक्तिका आफ्ना केही क्षमताहरू पनि हुन्छन् जस्तो मलाई लाग्छ र त्यो क्षमताहरूमध्ये एउटा सबै पक्षलाई मिलाउन सक्ने संयोजनकारी भूमिका चाहिँ अरू नेतामा भन्दा शेरबहादुर देउवामा देखिएको हुनुपर्छ, जसले गर्दा प्रतिक्रियावादी र एकदमै रियाक्टिभ फोर्सेसले मात्रै अगाडि बढाउँदैन कि तुलनात्मक ढङ्गले त्यसलाई समन्वय गरेर अगाडि जाने सक्ने वातावरणको निर्माण गर्दो रहेछ।
देउवामा एउटा त्यो खुबी चाहिँ देखियो होइन, संयोजन गरेर अगाडि लैजान सक्ने, मिलाउन सक्ने।
त्यो खुबी चाहिँ
त्यसले निरन्तर कङ्ग्रेसभित्र एउटा समूह निर्माण भइरह्यो जसको नेतृत्व उहाँले गरिरहनु भयो र कालान्तरमा आएर त्यो शक्तिमा पुग्यो, यसरी भन्न सक्छौँ?
अहिलेलाई हामी त्यो भन्न सक्छौँ। त्यो भन्दै गर्दाखेरि अहिले कस्तो देखियो भन्दा
मैले अलिकति विगतमै कुरा गरिरहेको छु, हामी आगतमा त आउँला होइन, विगतको कुरा।
हजुर
उहाँ शक्तिमा जसरी पुग्नुभयो नि, निरन्तर उहाँले पार्टीभित्र एउटा समूह बनाइरहनु भयो कोइरालाको विरोधमा, कोइराला परिवारको विरोधमा होइन, त्यो कालान्तरमा गएर शक्तिमा पुग्यो होइन।
हजुर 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 शक्तिमा पुग्यो। र त्योभन्दा पनि के भन्छ भन्दा हामीले नेपालको राजनीतिक इतिहास हेर्दै गर्दाखेरि र त्यसमा पनि नेपाली काङ्ग्रेसको पार्टी स्थापनादेखि अहिलेसम्म हेर्दाखेरि जो जो नेताहरू त्यहाँभित्र सङ्घर्ष बलिदान गर्नुभएको छ त्यसको त्यहाँ धेरै नेताहरू हुँदाहुँदै पनि अहिले शेरबहादुर देउवा यो ठाउँमा कसरी आइपुग्नुभयो भन्ने प्रश्नमा के पनि भन्न सक्छौँ भन्दा उहाँ कुनै निसङ्कोच नमानिकन एउटा कुरा के भन्न हामी हिचकिचाउनु हुँदैन भन्दा कोइराला परिवारको पनि र नेपाली काङ्ग्रेसको पनि जो स्थापनाकालदेखि हुनुभएका नेताहरू हुनुहुन्थ्यो उहाँहरूकै एक प्रकारको राजनैतिक प्रशिक्षणबाट प्रशिक्षित व्यक्ति हो शेरबहादुर देउवा। उहाँ अहिले पछिल्लो समयमा आउँदाखेरि के विगत समयदेखि आउँदाखेरि कोइराला परिवारको खरो विरोधमा उत्रेको देखिए पनि तर यथार्थमा हेर्ने हो भने उहाँको राजनैतिक सङ्गत, उहाँको राजनैतिक सिकाइ र त्यो दुःखको बेलामा समेत, राजनैतिक कठिनाइको बेलामा समेत जति बेला छापा थिएन, जति बेला सञ्चार गृहहरू यसरी स्थापित भएका थिएनन्, यसरी चाहिँ सामाजिक सञ्जालको विकास भएको थिएन, मानिसले आफ्नो धारणाहरू बनाउने कुनै ठाउँ थिएन, त्यस्तो बेला समेत उहाँ कोसँग सन्निकट भएर अगाडि बढ्नुभयो भनेर कसैले प्रश्न गर्यो भने त्यसको उत्तर त हामीसँग छँदैछ नि।
एक हिसाबले कम उमेरमै देउवा प्रधानमन्त्री बन्नुभयो पहिलोपटकको कुरा गर्दाखेरि चाहिँ। अब हाम्रो नेपालको सन्दर्भमा त उहाँ त्यतिखेर युवा नै भन्नुपर्छ होइन, तर एउटा युवाले जुन क्षमता प्रदर्शन गर्नुपर्ने थियो नि त्यो देखिएन उहाँमा।
हजुर हजुर,
52 सालको कुरा गर्दैछु मैले। यसरी तपाईँले अलिकति कुरा त कोट्याउनु भयो अघि, त्यो क्षमता नदेखिनुको कारणले अहिले उहाँमाथि अनेक खालका आशंकाहरू भएका छन्। तपाईँ टेस्टेड व्यक्ति त हो नि भन्ने खालका कुरा पनि भएका छन् होइन।
स्वाभाविक ढङ्गले।
त्यो फेरि पनि आम जनतामा के आशंका छ भने अब पुरानै पुनरावृत्ति हुने त हो नि, एउटा कार्यकालमा फेरि चौथो पटक प्रधानमन्त्री हुनुभयो, नयाँ कुरा के अपेक्षा गर्न सकिएला त भन्ने खालको एउटा जनमानसमा त्यो पनि देखिन्छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ, स्वाभाविक हो यो?
यसले दुईटा अर्थ राख्छ। हेर्नुहोस्, एउटा सबै खाले युवा नेताहरूलाई पनि एउटा चुनौती थपिएको छ। पहिलो व्यक्ति भइसकेपछि आफूले पाएको जिम्मेवारीलाई कसरी निर्वाह गर्ने भन्ने सन्दर्भमा कतै न कतै उमेर समूह पनि एउटा मानक हो कि भन्ने एउटा शङ्का चाहिँ हामीले गर्न सक्छौँ। सँगसँगै उहाँले जुन बेलामा प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नुभएको थियो त्यो परिस्थिति अत्यन्त राजनैतिक तरलताको परिस्थिति थियो। त्यति बेला नेपालको राजनीतिमा हेर्ने हो भने कार्यपालिका र न्यायपालिकाको बीचमा अनौठो खालको द्वन्द्व देखिएको थियो। केही समय अगाडि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटन गर्नुभएको थियो। त्यो संसद विघटनलाई चाहिँ सर्वोच्च अदालतले त्यसलाई संशोधन विघटनलाई मान्यता नदिएर, निर्वाचनको मध्यावधि निर्वाचनलाई मान्यता नदिएर कङ्ग्रेस भित्रैबाट त्यो एक खालको चाहिँ प्रधानमन्त्रीको खोजी भएको अवस्था थियो र त्यसमा त्यो संसद त्यो सर्वोच्च अदालतमा यतापट्टिबाट मुद्दा हाल्ने, कङ्ग्रेसको पक्षबाट मुद्दा हाल्नेमा उहाँको त्यो अग्रसरता देखिसकेपछि र त्यति बेला आन्तरिक कङ्ग्रेसभित्रको आन्तरिक जुन राजनैतिक खिचातानी थियो त्यो भित्र पनि केही शक्तिशाली मानिसहरूलाई पहिलो पर्दाखेरि पुराना नेताहरूमा झन् बढी थ्रेट खतरा उत्पन्न भएको देखेर उहाँलाई चाहिँ त्यो उहाँलाई स्वाभाविक प्रधानमन्त्रीको उम्मेद्वार भन्दा पनि त्यो परिस्थितिले निर्माण गरेको प्रधानमन्त्रीको उम्मेद्वार बनाइदिएको कारणले गर्दाखेरि त्यति बेला उहाँको क्षमता, कार्यक्षमतामा चाहिँ केही कमी देखिएको हुनसक्छ र त्यसैलाई मात्रै आधार बनाएर अहिले नै हामीले यो सबै कुरा उहाँलाई खतरा त छ, तर त्यसैमा आधारमा मात्रै विश्लेषण गर्न सकिँदैन। किनभने शेरबहादुर देउवा त्यति बेला एउटा पार्टीको दोस्रो दर्जाको नेता हुनुहुन्थ्यो, दोस्रो तहको नेता हुनुहुन्थ्यो, दर्जा त नभनौँ, दोस्रो तहको नेता हुनुहुन्थ्यो र अहिले त उहाँ पार्टी सभापति नै हुनुहुन्छ। त्यसले हेर्दाखेरि त्यति बेला शेरबहादुर देउवा एउटा व्यक्तिका बारेमा बढी चर्चा हुन्थ्यो भने अहिले समग्र पार्टी सभापति एउटा संस्थाका बारेमा चर्चा हुन्छ। यसले फरक पार्छ जस्तो मलाई लाग्छ।
हजुर, त्यस पछाडिका दुईवटा कार्यकाल र 52 सालको पनि सँगै जोडेर हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ अलिकति पदप्रतिको आसक्ति बढी हो भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ एकदमै खुल्ला ढङ्गले हेऱ्यो भने।
खुला ढङ्गले हेर्दाखेरि त प्राय राजनीति गर्ने सबै राजनीतिक नेतृत्वहरूमा एउटा चाहिँ यो देखिन्छ, तर कसले कति देखाउँछन् र कसले कति देखाउँदैनन् भन्ने मात्रै फरक हो जस्तो लाग्छ मलाई।
उहाँ चाहिँ खुल्ला नै हुनुहुन्छ।
अलिकति खुला नै देखिनु भएको छ।
अब ठिक छ। अब आगामी दिनका चुनौतीबारे कुरा गरौँ। आजका दिनमा उभिएर हेर्दा नयाँ प्रधानमन्त्रीका चुनौतीहरू के के हुन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
आजको दिनमा हेर्दाखेरि हामी कहाँ सबैले सधैँ जसो भन्ने लेख्ने गरेको एउटा चुनौती के छ भन्दा दोस्रो चरणको स्थानीय तहको निर्वाचन, त्यसपछि गएर 2074 माघभित्र नै प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन, केन्द्रीय निर्वाचन छ। यी चुनौतीहरू सरसर्ती रूपमा हेर्दा देखिन्छ, तर मलाई लाग्छ हामी सतही विश्लेषणबाट मात्रै यी निर्वाचनहरूलाई चाहिँ कुनै पनि राजनीतिक नेतृत्वको सफलता र असफलताको मानकका रूपमा मात्रै विश्लेषण गरिरहेका छौँ। र हामी आफैसँग एउटा उदाहरण के छ भन्दा 64 सालको संविधान सभाको निर्वाचन र 70 सालको संविधान सभाको निर्वाचन, दुईटा संविधान सभाको निर्वाचन गरिसकेपछि केवल एउटा निर्वाचनले मात्रै समग्र मुलुक र कुनै नेताको सफलताको मानक गर्न सक्दैन भन्ने पनि हामीसँग छ। तर सँगसँगै आज निर्वाचित हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई फेरि अर्को एउटा चाहिँ मानक पनि छ असफलताको भनेको उहाँले चुनाव घोषणा गरेर पनि त्यो सम्पन्न गराउन नसक्नु भएको छ। यो दुवै खाले उदाहरण हामीसँग छ। त्यसले
अहिलेसम्म उहाँलाई चुनाव गराएको अनुभव पनि छैन।
अनुभव पनि छैन, त्यो अनुभव पनि छैन। फेरि हेर्दाखेरि उहाँको सबभन्दा पहिलो चुनौती सतही रूपमा हेर्दाखेरि त आएका अगाडि नै आएका निर्वाचनहरूलाई, यी तिनै तहको निर्वाचनलाई छोटो समयमा कसरी सम्पन्न गराउन सक्ने भन्ने मूल चुनौती हो। तर मलाई लाग्छ यो चुनौतीको पछाडि जोडिएको अर्को चुनौती भनेको नेपालमा आज जति पनि राजनैतिक मुद्दाहरू स्थापित भएका छन् ती राजनैतिक मुद्दाहरू तलबाट माथि आउने भन्दा पनि माथिबाट तल गइरहेका छन्। त्यसै कारणले यो तलबाट आएका मुद्दाहरूलाई केन्द्रीय स्तरमा जोड्ने अथवा माथि उठेका राजनैतिक मुद्दाहरूलाई तल्लो तहमा लगेर भिजाउने भन्ने विषयको संयोजन आजको प्रधानमन्त्रीको मूल चुनौती हुन्छ जस्तो मलाई लाग्छ।
त्यसलाई अझ स्पष्ट ढङ्गले बुझ्ने गरी भनियो भने कसरी भनौँ?
यसलाई यसलाई यसरी भनौँ, अब 62-63 को आन्दोलनपछि नेपालमा केही एजेन्डाहरू स्थापित भएका छन्। ती एजेन्डा भनेका सङ्घीयता, अनि गणतन्त्र, त्यसपछि गएर धर्मनिरपेक्षता कुराहरू छन् र त्यसै गरी शासकीय संरचनाका कुराहरू पनि छन्, समावेशी समानुपातिकता कुरा पनि छन्।
गणतन्त्र, धर्मनिरपेक्षता, अझै समावेशी समानुपातिकताको कुरा पनि छ।
र त यी सबै कुराहरूमा हेर्दाखेरि हामीले के देख्छौँ के यी सबै स्थानीय स्तरबाट आएका मुद्दा थिए अथवा केन्द्रीय स्तरमा राजनैतिक दलको नेतृत्वको बीचमा केही समय चाहिँ छलफलमा ल्याएर स्थापित गरिएका मुद्दाहरू थिए, अथवा यी मुद्दाहरू कतै न कतै रूपमा अन्तर्राष्ट्रिय स्तरबाट केही दात्री निकाय अथवा नेपालका शुभेच्छुक राष्ट्र अथवा नेपालका छिमेकी राष्ट्रहरूबाट उठेका मुद्दाहरू समेत थिए त मुद्दाहरू भन्ने क्रममा आज कोही पनि नेपाली जनताले यो विषयहरूलाई कसरी लिन्छन् त भन्ने विषयले नै हाम्रा आगामी राजनैतिक चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्ने ल्याकत राख्छ जस्तो मलाई लाग्छ।
त यो हामी योबाट पछाडि फर्किने सम्भावना छ र अब
र यो कुरा अब योबाट पछाडि फर्किने भन्ने कुरा होइन। योबाट पछाडि फर्किने कुरा भन्दा पनि के भन्न सकिन्छ भन्दा समाज परिवर्तन हुनका
त्यसको संस्थागत गर्ने कुरा मात्रै रह्यो अब कि के?
सबभन्दा ठुलो चुनौती यही नै हो। मैले भन्न खोजेको तपाईँलाई यही नै हो, यसबाट पछाडि फर्किने भन्ने होइन।
तर त्यो निर्वाचनसँगै जोडिन्छ नि फेरि, होइन? त्यो संस्थागत हुने कुरा त निर्वाचनसँग जोडिन्छ होला।
होइन, समग्रमा निर्वाचनसँगै जोडिन्छ। तर अघि मैले तपाईँलाई उदाहरण दिए जस्तो संविधान सभाको पहिलो निर्वाचनले त संविधान जारी गरेन नै त। त्यसैले कतिपय स्थानहरूमा संसारभरि निर्वाचन नै कस्तो भएको छ भन्दा आगामी हिंसाका निमित्त झनै केन्द्रका रूपमा स्थापित भएका छन् निर्वाचनहरू। त्यसैले निर्वाचन मात्रै सम्पूर्ण रूपमा समाधान होइन, तर निर्वाचनमा कुन दलले कस्तो एजेन्डा लिएर जान्छ, त्यो कुन एजेन्डालाई कस्ता नागरिकहरूले कुन दलले लगेको एजेन्डालाई अनुमोदित गर्छन् जनमतबाट, अनि त्यसपछिको राजनैतिक व्याख्या कसरी अगाडि जान्छ, राजनैतिक अभ्यास कसरी अगाडि जान्छ भन्ने कुराले पनि मूल स्थान ओगट्दो रहेछ। त्यो म यहाँलाई उदाहरण, हजुर
हजुर ठिक छ, मैले तपाईँको कुरा बुझेँ।
हजुर
निर्वाचन त एउटा सतही कुरा मात्रै हो, तर मुख्य कुरा त जुन उपलब्धि भनिएको छ अथवा प्राप्त भएका छन् तिनको संस्थागत गर्नु नै मुख्य कुरा हो।
हजुर,
जुन सरकार अहिले जाँदैछ तुलनात्मक रूपमा राम्रै काम गरेको भनेर विश्लेषण भइरहेको छ। यो विरासत थाम्नका लागि पनि अब बन्ने सरकारका सामु छुट्टै चुनौती देख्नुहुन्न तपाईँले?
असाध्यै ठुलो चुनौतीहरू छ यो विरासत थाम्नका लागि पनि। किन भन्दा भर्खरै मात्रै राजीनामा दिनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफूलाई नेपाली राजनीतिमा जुन खालको बिग्रेको छवि थियो त्यो छविलाई सुधार्ने एउटा मौका पनि उहाँले पाउनुभयो र त्यसको भरपुर सदुपयोग गर्नुभयो। यो सँगसँगै उहाँकै मन्त्रीमण्डलमा भएका केही मन्त्रीहरूले गरेको कार्य र अब आउँदा मन्त्रीमण्डल विस्तार गर्दाखेरि कस्ता कस्ता मन्त्रीहरूलाई कसको जिम्मेवारी दिने भन्ने कुराले पनि अहिलेका प्रधानमन्त्रीको त्यो कार्यक्षमताको सफलताको निमित्त एउटा कडी चाहिँ राख्छ मानकका निमित्त।
हजुर हजुर। अब तपाईँको विषय पनि हो शान्ति र विकास, द्वन्द्व शान्ति र विकास भन्नुभयो।
हजुर,
हामी किन विकसित हुन सकेनौँ? द्वन्द्वबाट त हामी अलिकति अगाडि आयौँ, द्वन्द्व मात्रै एउटा कारण थियो हामी विकसित हुन नसक्नुको, के अरू केही कारणहरू थिए?
होइन, हाम्रो पछाडि विकासको धेरै चुनौतीहरू हुनुको पछाडि हामीले विकासलाई कसरी बुझेका छौँ भन्ने प्रश्न मूल हुँदो रहेछ। हाम्रो खालको विकास के हो त? के पश्चिमा शैलीको विकास नै हाम्रो खालको विकास हो? के पूर्वाधारको विकास नै हाम्रो खालको विकास हो? अथवा जति विकास भएको छ त्यो विकासलाई मानवीय सभ्यतासँग जोड्ने खालको कुनै त्यस्तो यन्त्र निर्माण गर्न सक्छौँ कि सक्दैनौँ हामी? त्यो मनोविज्ञान निर्माण गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो बस्तीको व्यवस्थापनलाई हेर्ने हो र हाम्रो देशभित्रको भौगोलिक र हाम्रो देशभित्रको जनसाङ्ख्यिक, जसलाई हामी डेमोग्राफिक पनि भन्छौँ, त्यो टेरिटोरी र डेमोग्राफी दुईटालाई संयोजन गरेर अगाडि लैजाँदाखेरि हामीले निर्माण गर्ने विकासको मोडल कस्तो हो, यसमा पनि भर पर्छ। र यसका निमित्त हामीलाई देखेका चुनौतीहरू अहिले तपाईँले भने जस्तो के हो भन्दा हामीका
मैले ठ्याक्कै तपाईँलाई यो सोधेको किन हो भने निश्चय पनि अब हामी समृद्धिको यात्रामा जानै पर्नेछ। हामी जे भने पनि हामी अविकसित, अत्यन्तै अल्पविकसित राष्ट्रमा पर्छौँ।
हजुर
त्यो जुन आर्थिक समृद्धिको एजेन्डा छ नि, त्यसको नेतृत्व अब शेरबहादुर देउवाजीले गर्न सक्नु होला कि नहोला, यो चुनौतीको कुरा गर्न लागेको मैले।
हजुर, अब यसरी अगाडि जाँदाखेरि समकालीन नेपाली राजनीतिमा देखिनुभएका मूल राजनैतिक धारका नेताहरू मध्येमा प्रधानमन्त्री पदमा को हुनुहुन्छ भन्दा पनि प्रधानमन्त्रीको कार्यव्यवहार कस्तो हुन्छ, उहाँले कस्ता मानिसहरूलाई छनौट गर्नुहुन्छ र उहाँले कस्तो कार्यनीति बोक्नुहुन्छ, यसले भर पर्छ। त्यसैले गर्दाखेरि अघि हामीले भने जस्तो हामी धेरै निराशावादी हुनुपर्ने ठाउँ चाहिँ म देख्दिनँ। किन भन्दा एउटा ट्र्याक त बसेको छ। अघि तपाईँले नै भने जस्तो विगतको सरकारले बनाएको ट्र्याक र अहिलेको सरकार र विगतको सरकार भनेको आजका दिनमा मात्रै निर्माण नभइकन करिब 10 महिना अगाडिदेखि नै यो सरकारहरू यसरी जाने भन्ने राजनैतिक विषयमा र राजनीतिक दलहरूभित्रको पनि मूल नेतृत्व नभइकन त्यो भित्रको दोस्रो तहको नेतृत्वको बीचमा भएको समझदारीको उपजको रूपमा मैले यो देख्छु। त्यसैले त्यो दोस्रो तहमा जो जति खालको एक खालको नेतृत्व छ त्यो नेतृत्वले निश्चय पनि यो मार्गलाई चाहिँ समातेर नै अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
ठिक यहीँनिर नेपाली कङ्ग्रेसको सान्दर्भिकताका विषयमै बहस चल्न थालेको छ। तपाईँले पनि हेरिरहनु भएको छ, पत्र पत्रिकामा लेख रचनाहरू पनि आइरहेका छन्। अब कतिपयले के भन्नुहुन्छ भने यही ढङ्गले नेपाली कङ्ग्रेस अगाडि बढ्न सम्भव छैन, कि त यो आफै रूपान्तरणमा जान्छ कि त अरू शक्तिले यसलाई विस्थापन गर्ने खतरा छ। तपाईँ यो कुरा मान्न तयार हुनुहुन्छ?
यो कुरालाई नै तत्कालका हिसाबले धेरै विश्लेषकहरूको तपाईँले नै भने जस्तो दुईवटा आधारले यसलाई अलिकति बढी चर्चामा ल्याएका छन्। एउटा आधार भनेको नेपाली राजनीतिमा सामाजिक सञ्जालमाथि केही राजनैतिक शक्तिहरू उदाउन खोजेका छन्, नयाँ शक्तिहरूको रूपमा उदाउन खोजेका छन्। एउटा ती चाहिँ विशुद्ध अरू दलको विकल्प नभएर काङ्ग्रेसकै मात्रै विकल्प हुन् कि भन्ने आशय केही वर्षदेखि यता आइरहेको छ। पहिलो आधार यो हो। र दोस्रो आधार भनेको भर्खरै मात्र नेपालको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटै तहमा धेरैले चाहिँ सरकारले महाभियोग लगायो भन्ने प्रसङ्ग पनि भनेको सुनिन्छ अचेल, तर यथार्थमा केही दलहरूले महाभियोगको प्रस्ताव संसदमा दर्ता गरे, त्यसपछि गएर सरकारले आइजी नियुक्तिमा लिएको एक खालको आफ्नो अडान र सर्वोच्च अदालतले त्यसलाई व्याख्या गरेको अर्को खालको परिस्थिति। यो हिसाबमा सबैभन्दा केन्द्रमा देखिएको नेपाली काङ्ग्रेस दुईटा मुख्य आधार राजनीतिक र मैले यसलाई अलिकति बढी सामाजिक आधारसँग पनि जोड्न खोजेँ। र अर्को एउटा चाहिँ आधार भनेको के पनि देखिन आउँछ भन्दा अहिले भरतपुरको मतगणनाको काण्डमा चाहिँ नेपाली काङ्ग्रेसले किन केही नबोलेको भन्ने यस्ता मूल राष्ट्रिय मुद्दाहरूमा जहाँ नेपाललाई दीर्घकालीन असर पार्ने खालका राजनैतिक द्वन्द्वहरू थिए, ती द्वन्द्वहरूको बीचमा नेपाली काङ्ग्रेसको प्रत्यक्ष संलग्नता र कतिपय ठाउँमा मौनता, यो कारणले पनि नेपाली काङ्ग्रेस अब बिस्तारै ओह्रालो लागेको अथवा यो हो कि भन्ने र त्यसमाथि प्रमुख प्रतिपक्ष दलका केही नेताहरूले नेपाली काङ्ग्रेसप्रति दिएको निरन्तर अभिव्यक्ति निर्वाचनको परिणामलाई दिएर यो हिसाबले हेर्दाखेरि हामी के भन्न सकिन्छ भन्दा कसै कसैले लगाएको आरोपहरूका बारेमा चाहिँ सोच्नु नै पर्ने बेला आएको हो कि जस्तो लाग्छ। तर ठ्याक्कै नै म चाहिँ यहाँनिर के भन्न सक्छु भने नेपाली काङ्ग्रेस को जुन राजनीतिक दल जसरी स्थापना भएको थियो, जुन संरचनाबाट स्थापित भएको थियो र यसको जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय छवि र यसमा आबद्ध भएका व्यक्तिहरू जसरी सहभागी भएका छन् र यसको जुन खालको मूल कार्यनीति, यसको विगत मात्रै होइन, यसले बोकेको एजेन्डा र यसको भविष्य पनि जुन छ र यससँग जोडिएका लाखौं कार्यकर्ता छन्, यो हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेस अरू दल भन्दा केही भिन्न छ। त्यो भिन्नताको कारण भनेको केवल दलीय संरचना, राजनैतिक दृष्टिकोण र राजनैतिक दर्शन मात्रै होइन रहेछ। त्यसको भिन्नता भनेको एउटा स्वभाव पनि हुँदो रहेछ। राजनीतिक दलको पनि आफ्नै स्वभाव हुँदो रहेछ। मैले देख्छु नेपाली काङ्ग्रेस र अरू दलको फरक के हो त भन्दा नेपाली काङ्ग्रेसभित्र जति पनि व्यक्तिगत स्वतन्त्रताका कुराहरू लिएर आफ्नो अभिव्यक्तिको प्रश्न छ, त्यसलाई प्रष्टसँग मानिसहरूले आफ्नो नेतृत्वको अगाडि सामाजिक सञ्जालमा जहाँ होस् सजिलै राख्ने ल्याकत राख्छन्। तर यो कुरा धेरै अरू राजनैतिक दलहरूमा यो कुरा राजनीतिक दलको उनीहरूको आफ्नो अनुशासनको दायराभित्र पर्दो रहेनछ। यसले पनि के देखाउँछ भन्दा नेपाली काङ्ग्रेस कुनै एउटा राजनीतिक दलको मात्रै स्थानमा नभइकन यो कतै मानवीय स्वभाव र प्रजातान्त्रिक आचरणसँग नै जोडिएको पार्टी त होइन भन्ने धेरै मानिसहरूले सोच्न सक्छन्।
हजुर
तर सँगसँगै यहाँनिर के प्रश्न आउँछ भन्दा के काङ्ग्रेसको मूल नेतृत्वले यो आचरणलाई ग्रहण गर्न सक्छ त? यो पनि प्रश्न छ है।
हजुर। कार्यक्रममा छोटो ब्रेकको बेला भएको छ। ब्रेक पछाडि हामी फेरि कुराकानी जोड्नेछौँ, श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक विश्लेषक पिताम्बर भण्डारी। कुराकानी सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। हामी आज कार्यक्रम द हेडलाइनर्समा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक विश्लेषक पिताम्बर भण्डारीसँग मुख्यतः नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाका चुनौती बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
भण्डारीजी सुन्दै हुनुहुन्छ होइन?
हजुर,
अब म एकजना श्रोताले, कमल मैनाली झापाबाट हुनुहुन्छ, उहाँले यो अहिले जुन सरकार जाँदैछ निवर्तमान भनौँ यसलाई होइन, पुष्पकमल दाहाल नेतृत्वको, यसलाई समग्रमा छोटोमा समीक्षा गर्नु पर्यो भने तपाईँ कसरी गर्नुहुन्छ?
छोटोमा यसलाई भन्नु पर्दाखेरि अब आउने सरकारहरूले पनि यो सरकारले जति काम गरेको छ केही समयका लागि यही ढङ्गबाट यही तरिकाले मात्रै अगाडि बढ्न सकेको खण्डमा पनि हामी पक्कै पनि एउटा समृद्धिको यात्रातिर चाहिँ अगाडि जाने बाटो तय गर्न सक्छौँ।
मेघराज पौडेल सप्तरी, भरत अधिकारी नयाँ बानेश्वर, धेरैजसो साथीहरूको जिज्ञासा के छ भने विगतमा जुन ढङ्गका क्रियाकलापहरू भए असक्षम भनेर शेरबहादुर देउवामाथि जुन ढङ्गको आरोपहरू पनि लागे, संसदीय इतिहासमा हेर्ने हो भने चाहिँ उहाँको इतिहास त्यति राम्रो देखिँदैन। अब यसलाई सच्याएर अगाडि बढ्नका लागि उहाँले के गर्नु पर्ला भनेर सोध्नु भएको छ साथीहरूले।
सबैभन्दा पहिले त नवनिर्वाचित प्रधानमन्त्रीज्यूले अगाडि देखिएका चुनौती के हुन् र पहिलो कुरो त्यो भयो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि कसको विश्वास गर्ने कसको विश्वास नगर्ने मूल राजनीतिक नेतृत्वमा। र तेस्रो कुरा के हो भन्दाखेरि प्रमुख प्रतिपक्षी दललाई कसरी साथमा लिएर हिँड्ने। किन भन्दा असक्षम घोषित जसले गरेको त्यो नेपालमा एउटा निरङ्कुश राजतन्त्र थियो भनेर त्यो जरैदेखि नै फालिसकेपछि उहाँलाई असक्षम लगाएको बेला त्यहीँबाट सकिएको छ। र सँगसँगै अर्को कुरा के पनि देखिन्छ भने उहाँ आफैले निर्वाचन गराउन नसकेको भन्दा पनि सबै राजनीतिक दलको सिफारिस बोकेर उहाँ त्यहाँ पुग्नु भएको मात्रै थियो त्यति बेला। त्यो हिसाबले के देखिन्छ भन्दा उहाँले, मैले त्यसैले भनेको मूल कार्यभार के हो र त्यसमा विश्वासको आधार कसरी आर्जन गर्ने हो, त्यो चाहिँ उहाँको निम्ति मुख्य चुनौती हुन्छ।
अर्को एउटा सबैभन्दा ठुलो चुनौती भूराजनीतिक अवस्था जुन छ हाम्रो, त्यसलाई सन्तुलनमा राखिराख्ने पनि हो जस्तो लाग्छ। हाम्रा दुईवटा छिमेकी राष्ट्रहरूको बिचमा जुन सम्बन्ध छ, तपाईँले यसलाई कसरी अगाडि बढाउनु होला जस्तो लाग्छ यो सम्बन्धलाई? अब कहिले चाहिँ एउटा सरकार एउटा छिमेकीप्रति ढल्किने, अर्को सरकार अर्को छिमेकीप्रति ढल्किने। अब विगतकै कुरा गर्ने हो भने त अलिकति भारतप्रति देउवा नजिक हुनुहुन्छ कि भनेर कतिपयले आशंका गर्छन्। अब यो सबै चुनौतीलाई पार गर्नलाई उहाँले के गर्नु पर्ला?
अब यो नेपालको भूराजनीतिक दृष्टिगत हेर्दाखेरि हामी एउटा परम्परागत चुनौतीमा हुन्छौँ। सुरक्षा चुनौतीहरू थुप्रै नयाँ आउँछन्, तर हाम्रा निमित्त एउटा परम्परागत चुनौती के स्थापित भएको छ भने नेपालका छिमेकी राष्ट्रहरूसँग हाम्रो सम्बन्धका आधारमा। त्यसैले हामीले नेपालको परराष्ट्र नीतिमा जे लेखेका छौँ त्यो लेखेको कुरालाई चाहिँ अक्षरशः पालना गर्न सक्यौँ र समुद्रीको सिद्धान्तबाट अगाडि बढ्न सक्यौँ भने मात्रै अगाडि जान सम्भव हुन्छ। हामीले जहिले पनि दुईटा छिमेकीलाई ल्याएर जोड्दाखेरि हाम्रो भाषा, संस्कृति र हाम्रो इतिहासदेखिको सम्बन्धलाई केलाउनु पर्ने हुन्छ। र सँगसँगै एउटा पाटो त्यो भयो भने अर्को पाटो भनेको अगाडि आर्थिक समृद्धिका सम्भावनाहरू दुईटा देशसँग हामी कसरी समन्वय गरेर अगाडि जान सक्छौँ, सन्तुलित ढङ्गबाट नै अगाडि बढ्न सकेको खण्ड मात्रै हामी अगाडि बढ्न सक्छौँ।
कार्यक्रमको हामी अन्त्यमा आइसक्यौँ। अन्त्यमा उहाँले अब सुरुवाती चरणमा के काम गरेर आफ्नो कार्यकाल अगाडि बढाउँदा उपयुक्त होला, एउटा सुझाव दिनु पर्यो भने तपाईँले कसरी दिनुहुन्छ नयाँ प्रधानमन्त्रीलाई?
अहिले हामीले सबभन्दा अगाडि सुझाव दिनु पर्यो भने त जनतामा एउटा अपेक्षा छ। त्यो अपेक्षा भनेको के हो भन्दा जनता जहिले पनि मूल केन्द्रमा रहेको राजनीतिक चर्चा चाहिँ गर्छ, तर उसको वास्तविकता के हुन्छ भन्दा उसको वास्तविकता भनेको दैनन्दिन समस्यासँग जोडिएका हुन्छन्। जस्तो पहिलो भनेको त भूकम्प पछिको जुन पुनर्निर्माणको अभ्यास छ र त्यो भूकम्प पछिको पुनर्निर्माणको अभ्यास र सँगसँगै स्थानीय पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि धेरै स्थानीय तहका चाहिँ कार्यालयहरू पनि खोल्न सक्ने स्थानमा छैनन्, ठाउँ छैनन्। त्यसैले पहिले चुनाव मात्रै गरिदिएर भएन, अब जनतालाई साँच्चीकै सरकारको अनुभूति गराउनका निमित्त सरकारी सेवाहरूको चाहिँ त्यो सरकारी सेवा विस्तार गर्नका निमित्त जुन जुन ठाउँमा केन्द्रहरू स्थापित भएका छैनन् स्थानीय तहमा, तिनलाई पूर्वाधारको विकास सहित र अन्य आवश्यक सामग्री सहित तत्काल त्यसको व्यवस्था गर्ने र भूकम्प पीडित को लागि पुनर्निर्माणको कार्य अगाडि बढाउने।
हजुर, पुनर्निर्माण। कुराकानीका लागि समय दिनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
यहाँ हुनुहुन्थ्यो एकजना उपप्राध्यापक पिताम्बर भण्डारी। कार्यक्रमको निर्धारित समय सकिएको छ। जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। आज हामी मुख्यतः नयाँ प्रधानमन्त्रीका चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।